कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले यही पौष 12 गते मन्त्रालयमा पदबहाली गर्नुभयो। मन्त्री अर्याल यसभन्दा पहिले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयमा मन्त्री हुनुहुन्थ्यो। पौष 10 गते मन्त्री परिषद पुनर्गठन तथा हेरफेरबाट मन्त्री अर्याललाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी दिएको थियो। बहालीको क्रममा मन्त्री अर्याललाई कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अन्तर्गतका निकायका कर्मचारीहरूले भव्य स्वागत गरेका थिए। बहालीको क्रममा मन्त्रालय र अन्तर्गतका कर्मचारीहरूलाई निर्देशन दिँदै मन्त्रालयमा भए गरेका राम्रा कामहरूलाई निरन्तरता दिँदै किसान परिचय पत्र वितरण, सातवटै प्रदेशहरूमा रासायनिक मल गोदाम निर्माण गरी सहज रूपमा मल उपलब्ध गराउने, गुणस्तरीय बिउ उपलब्ध गराई उत्पादित कृषि खाद्यान्नहरू बजार व्यवस्थापन गर्ने, बिक्री हुन नसकेका खाद्यान्न गोदाम बनाई सरकारले खरिद गरी राख्ने व्यवस्था मिलाउने, सही कृषकहरू पहिचान गरी अनुदान व्यवस्थापनलाई प्रभावकारी बनाउनेमा जोड दिनुभयो।
आज कोभिडबाट जुन मुलुकमा समस्या सिर्जित भएको छ, बेरोजगारी समस्या, हाम्रो हिजोको ऊर्जाशील जनशक्ति विदेश पलायन भयो। त्यो ऊर्जाशील जनशक्ति आज कोभिडको कारणले स्वदेश फिर्ता भइरहँदा हामीले त्यसको उपयोग कसरी गर्न सक्छौँ? कृषि क्षेत्रमा त्यो युवा पङ्क्तिलाई हामीले कसरी आकर्षित गर्न सक्छौँ? यो हाम्रो निम्ति चुनौतीको विषय छ। हामीले यो कृषि क्षेत्रमा त्यो शक्तिलाई आकर्षित गर्ने प्रकृतिको कार्यक्रम ल्याएनौँ भने हामीले समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। त्यसैले समृद्ध नेपाल निर्माण गर्नको निम्ति अहिले आफ्नो देशमा फर्किरहेका हाम्रा ऊर्जाशील जनशक्तिलाई कृषिमा आकर्षित गर्ने खालका कार्यक्रमहरू हामीले अगाडि ल्याउन पर्नेछ र यो विषयमा हामीले ध्यान दिँदै कार्ययोजना बनाएर अगाडि बढ्न पर्ने एउटा परिस्थिति छ। अब दोस्रो कुरा, कृषिको एक खालका सम्भावना र समस्या दुवै छन्। अर्कोतिर पशुपक्षी क्षेत्रको पनि सम्भावना र समस्या फरक फरक प्रकृतिका छन्। यसलाई पनि हामीले यी छुट्टै छुट्टै अवसर र जुन समस्या छ त्यसको विश्लेषण गर्दै हामी कार्ययोजना बनाएर छलफल गरेर निकास दिने गरी अगाडि जानुपर्ने छ। यी विषयमा पनि हाम्रो ध्यान स्वभावैले जानेछ भन्ने लागेको छु। जति पनि सकारात्मक चिजहरू छन् कृषि क्षेत्रको समृद्धिको निम्ति, विकासको निम्ति अगाडि बढाइएका जुन विषयहरू छन्, कार्यक्रम छन्, नीतिहरू छन्, त्यो राज्यको सम्पत्ति बन्नेछ र ती चिजलाई हामीले निरन्तरता दिनेछौँ। मैले तपाईँहरूलाई किसानहरूको जिज्ञासा वा निराशा, दुनियाँको चासो जे खालको छ त्यसलाई सम्बोधन गर्दै अब सदाका निम्ति रासायनिक मलको समस्याको समाधान गर्छौँ। हामी यो स्पिडका साथ अगाडि बढ्न पर्नेछ र मैले गर्छौँ भन्ने कुरा आजको दिनमा राख्छु। अब यसैलाई सहज बनाउनको निम्ति सातवटै प्रदेशमा हामीले यो 25,000 मेट्रिक टन क्षमताको रासायनिक मल भण्डारको स्थापना गर्ने। एकैचोटि चाहियो भनेर खोज्ने भन्ने कुराले किसानलाई धेरै अप्ठ्यारो पर्छ। यो दिशामा हामी अगाडि बढ्छौँ। अब अरू यहाँ जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको कुरा चलेको छ, यसलाई नाम मात्रको होइन, कार्यक्रमलाई निरन्तरता दिने हो मात्रै हो, दिने होइन, एउटा गेम चेन्जर कार्यक्रम, गेम चेन्जर कार्यक्रमको रूपमा यो मन्त्रालयले लिएको छ। त्यसलाई व्यवहारबाट अनुभूति गर्ने गरी दुनियाँले त्यो कार्यक्रम कस्तो छ भनेर हामी कहाँ हेर्न आउने गरी अब हामी अलि फरक ढङ्गले डाँडा काँडामा पुरै डाँडा काँडा भर्ने गरी के चिज हुन्छ त्यो ठाउँको हामीले सम्भावनाको पहिचान गरेर अब यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम मार्फत हाम्रा डाँडा काँडा भर्ने त्यो अभियानमा हामी लाग्नुपर्छ। साँच्चै किसान कृषि पेसामा आधारित जीविकोपार्जन गर्ने किसान त्यसैले अब किसानको परिचय पत्र वितरण गर्ने, वर्गीकरण गर्ने आजै मैले पहिलो फाइल सदर गरेको छु। किसानको वर्गीकरण गर्ने, तालिम दिने र फागुनदेखि परिचय पत्र वितरण गर्ने भनेर भनेका छौँ। अब हामीले जीवन उठाउनको निम्ति ध्यान दिन पर्ने समूह कुन? निम्न स्तरको किसान। त्यो किसानलाई एक ढङ्गले राहत दिने गरी उसको जीविकोपार्जनलाई सहजता सिर्जना गर्ने गरी जाने, अलिकति समृद्ध खालको किसानलाई व्यावसायिक बनाउने, समृद्ध खालको किसानको जीवनलाई व्यावसायिक बनाउने, त्यो हिसाबले हामीले वर्गीकरण गरेर अब अगाडि बढ्नुपर्छ। जुन आज फाइल सदर भएको छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामी यो ढङ्गले जानुपर्छ।
सो कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले मन्त्रालय र अन्तर्गतका निकायबाट सञ्चालित कार्यक्रमबारे मन्त्री अर्याल समक्ष जानकारी गराउनु भएको थियो।
भूमिबाट नै कृषिमा माननीय मन्त्रीज्यू आउनुभएको हुनाले हामीलाई थाहा छ, भूमिका समस्याले गर्दा जहिले पनि हामीले कृषिमा केही गर्न सकेनौँ भन्ने कुराको सायद अन्त्य हुन्छ। माननीय मन्त्रीज्यूबाट खास गरी विगतमा भएका कार्यक्रमहरूको, राम्रा कार्यक्रमहरूको निरन्तरतामा त्यसलाई सकारात्मक रूपमा लानुपर्छ भन्ने विषय जसरी आएको छ, यसले हामीलाई चाहिँ ब्युरोक्रेटिक सिस्टमको कन्टिन्युसनको लागि असाध्यै ठुलो महत्त्वपूर्ण योगदान दिन्छ। हामीले पूर्व माननीय मन्त्रीज्यू हुँदाखेरि 5 तन्त्र भनेर चाहिँ हामीले चाहिँ कृषिको खास गरी चाहिँ इनपुट्सहरूका कुराहरू, मलका कुराहरू, त्यसै गरी चाहिँ हामी बिमाका कुराहरू, कृषि ऋणका कुराहरू, जनशक्तिका कुराहरू र मिनिमम सपोर्ट प्राइसका कुराहरूको चाहिँ हामीले एउटा ठुलो दस्तावेज बनाएका थियौँ। मैले माननीय मन्त्रीज्यूलाई त्यो हस्तान्तरण गरिसकेका छु। हामी त्यस विषयमा छलफल गर्छौँ।
सो अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु विकास तर्फका कार्यक्रमबारे सचिव डाक्टर प्रेमनारायण कँडेलले जानकारी गराउनु भएको थियो।
62% जति चाहिँ नि यसबाट इम्प्लोइमेन्ट जेनेरेसन हुने नेपाली जनताको र 27% ग्रोस डोमेस्टिक प्रोडक्ट हुने क्षेत्रमा टार्नु भएको छ। त्यस हुनाले माननीय मन्त्रीज्यूलाई ज्यादै ठुलो स्कोप र अपर्च्युनिटी छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा मन्त्रालयबाट भए गरेका प्रगतिबारे सहसचिव डाक्टर हरिबहादुर केसीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा मन्त्रालय र अन्तर्गतका कर्मचारीहरूको उपस्थिति रहेको थियो। मकवानपुर जिल्ला भीमफेदी नगरपालिका वडा 9 अगोरका केशर कृषि फार्म सञ्चालन गर्दै आएका कृषक कृष्णबहादुर बमजमले सिजनल तरकारी र किवी खेती गरिरहेका छन्। आफ्नो करिब 15-16 रोपनी जग्गामा जापानिजको सहयोगमा 5-6 बोट किवीलाई किवी खेती गर्दा राम्रो उत्पादन दिन थालेपछि किवी खेती विस्तार गरेको बताउनुहुन्छ। यहाँ उत्पादित किवी राम्रो गुणस्तरको भएकोले माग बढी र बजारको समस्या नभएको बुझेर व्यावसायिक रूपमा स्वदेशमै कृषिबाट राम्रो आय आर्जन लिन आफू सफल भएको बताउनुहुन्छ कृषक कृष्णबहादुर बमजम।
तरकारी खेती गर्नुको साथसाथै यो 64 सालमा यो जापानिजहरूसँग सम्पर्क भएर ककनीबाट चाहिँ यो एलिसन भन्ने जातको किवीको बिरुवा 15-16 बोट ल्याएर लगाएँ। त्यसपछि चाहिँ यो किवी लगाएपछि चाहिँ अब यहाँ फल्न थाल्यो, अब राम्रो स्वादिलो पनि हुन थाल्यो। अब बजारमा लैजाँदाखेरि बिक्री हुने र बिस्तारै यसको चाहिँ अब खेतीमा मान्छेको चाहिँ बढ्दै गइसकेपछि अब मैले फेरि अर्को थप गर्न थालेँ। 71-72 सालमा आइपुगेपछि चाहिँ यहाँ हाम्रै यो दामनबाट कृषि फर्मबाट चाहिँ यो ब्रुनो, हेवार्ड अनि यो एलिसन, रेड किवीहरू लिएर आएर अर्को फर्मबाट रेड किवीहरू ल्याएर लगाएँ। अनि भर्खरै 2 वर्ष अगाडि यो जापानको अर्को के अरे नागानो प्रान्तबाट चाहिँ गोल्डन किवी भन्ने नेपालमा आइसकेको छैन। मैले त्यहाँबाट चाहिँ अब यहाँ त्यहाँको विद्यार्थीहरूलाई कृषि सम्बन्धी चाहिँ अब यो उनीहरूको तालिम दिनको लागि, विद्यार्थीहरूलाई तालिम दिनको लागि भनेर 5 बोट झिकाएँ। 5 बोट झिकाएर चाहिँ अहिले गोल्डन किवी लगाएको छु। गोल्डन किवी पनि यसपालिदेखि फल्यो। अब एउटा भाले बोट छ, 4वटा चाहिँ पोथी बोट, त्यसमा चाहिँ लगभग 30 किलो जति फलेछ यसपालि। यो अगौडे जात रहेछ। यिनीहरूभन्दा अगाडि चाहिँ फल्यो र त्यो पाकेर सकिसक्यो अहिले। त्यसपछि अहिले चाहिँ म यो किबी बढाएर चाहिँ तपाईँको लगभग मेरो यो अव्यवस्थित जग्गा भनौँ न ऐलानीमा पनि गरेर लगभग 15-16 रोपनीमा खेती भइरहेछ।
कस्तो लागेको छ यहाँलाई यसरी कृषि गर्दाखेरि?
अब यो खेती गर्नलाई अलिकति हामीले किसानले भने जस्तो किसानसँग अब आर्थिक रूपमा त्यस्तो अब राम्रो हुँदैन होइन, थोरै आर्थिक कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो लगाइयो, यसलाई बोट लाएर मात्रै हुँदैन, यसलाई यो थाक्रो, यो देखिहाल्नु भएको छ, यो थाक्रो दिनुपर्छ, अब यो तार दिनुपर्छ, यो टीबार भन्छ यसलाई। यो टीबार दिँदाखेरि दिनलाई चाहिँ फेरि लगानी ठुलो लाग्छ। टीबार मात्रै दिएर हुँदैन, फेरि यसलाई चाहिँ अब यो माथिबाट यो असिना र घुरीबाट जोगाउनको लागि चाहिँ नेट लगाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो लगानी अलि बढी जाने हुनाले किसानले आफ्नै हैसियतबाट चाहिँ अलिकति गाह्रो हुने, नभए यो बजारको हिसाबले चाहिँ अब यो सबै बजारमा चिन्न थालेको छ, सबै बजारमा माग भइसकेको छ, यसको माग बढिसकेको छ। अब हामीले ठुलो परिमाणमा निकाल्न सक्यौँ भने इन्डियाले नै माग गरिरहेछ। यो हाम्रो उद्योग वाणिज्य सङ्घ महासङ्घले तपाईँको ठुलो परिमाणमा तपाईँहरूले निकाल्नुहोस्, हामी जति पनि इन्डियामा बिक्री गरिदिन्छौँ भनेर भन्नुहुन्थ्यो। तर के गर्ने, अब हामीले 200-300 बोट लगाएको छौँ, अब सबै किसानले लगाइसकेको छैन भनौँ न। बिस्तारै यसको खेती चाहिँ बढिरहेछ।
अनि मूल्य कसरी छ अहिले त यहाँलाई बजार समस्या?
मूल्य यहाँ हामीले बेच्दाखेरि चाहिँ किसानले पाउने मूल्य भनेको त त्यही 250-300 हजार।
हजुर।
अब बजारमा म आफैले अस्ति यो बिक्री गर्नको लागि चाहिँ बजारमा गएर सोधेँ, फलफुल मन्डीमा, त्यहाँ गएर सोधेको अब उसले बेच्ने किबी भनेको सानो साइजको छ, सानो साइजको किबीलाई पनि 450 भन्यो। अब मैले 450मा तपाईँ किबी किने भने मेरो कतिमा लिनुहुन्छ, योभन्दा डबल टेबरै ठुलो छ भनेर मैले चाहिँ नमुना लगेर देखाएँ। देखाइसकेपछि तपाईँको त होलसेलमा दिनु पऱ्यो नि हामीलाई त 200 250 भन्दा बढीमा किनेर त फाइदा हुँदैन, हामीले कति दिन राखेर बेच्नुपर्छ भन्छ। हामीले पाउने भनेको त्यही 250 300 नै हो सर।
अनि यहाँले यति लामो समय कृषिमा काम गर्नुभएको छ, विविध रूपमा काम गर्नुभयो, तरकारीदेखि लिएर अब चाहिँ फलफुलसम्म, किवीदेखि लिएर यो काम गर्नुभएको छ नि, यो चाहिँ प्रेरणा यहाँलाई कसरी मिल्यो?
हजुर, नेपाल सरकारकै भनौँ न निकायहरू, कृषि विकास कार्यालय, अहिले त अब कृषि विकास निर्देशनालय भयो, अब कृषि ज्ञान केन्द्र भयो, अब तरकारी जोनहरू स्थापना भएका छन्। तर योभन्दा अगाडि भनेको चाहिँ कृषि विकास कार्यालय, अब फलफुलको लागि चाहिँ बागवानी नर्सरी केन्द्रहरू, उहाँहरूबाट चाहिँ हामीले त्यही तालिम लिने गर्ने हो सर।
हजुर, हजुर, अहिले खुसी हुनुहुन्छ तपाईँ?
हजुर, खुसी नै छु सर।
हजुर।
यसमा समस्या चाहिँ के आउने रहेछ किवी खेती गर्दाखेरि?
समस्या भनेको सबभन्दा ठुलो समस्या भनेको यसको टीबार प्लस अब यो नेट, यो चाहिँ एग्रिनेट चाहिने। यो लकडाउनले गर्दाखेरि एग्रिनेट किन्न नपाएर यो इन्सेक्ट नेट लगाएको छु अहिले चाहिँ। यो नेट होइन, एग्रिनेट लगाउनुपर्छ यसलाई, त्यो माहुरीहरू छिर्न सकोस् भन्ने छ नि त, त्यो माहुरी छिर्ने खालको नेट लगाउनु पर्ने। मैले उहाँ काठमाडौँ कलङ्गीसम्म कन्ट्याक्ट गरेर हेटौँडाबाट कन्ट्याक्ट गराएर झिगाउन लाउँदाखेरि पनि त्यो बेलामा चाहिँ आएको छैन भनेर, लकडाउनको बेला थियो, आएको छैन भनेर यो अर्को नेट पऱ्यो।
अनि यो बागवानी केन्द्र नजिकै छ यहाँको होइन, त्यहीबाट कस्तो सहयोग पाउनुभयो?
हजुर हजुर हजुर। त्यहाँबाट चाहिँ अब यो तरकारी खेती सम्बन्धी सबै यसो नयाँ प्रविधिहरू छन् भने चाहिँ यसो तालिमको रूपमा पाउँछौँ।
त्यो भएर।
हजुर, पाइरहेको छ, राम्रो छ।
अनि के सल्लाह दिनुहुन्छ यहाँले चाहिँ तपाईँ जस्तै अरूको किसानहरूलाई, नेपालमा केही गर्न सकिएन भन्ने मान्छेहरूलाई?
यदि जाँगर चलाउने मान्छेहरूको लागि केही गर्न सकिएन भन्ने ठाउँ छैन, बरु उसलाई के को आवश्यकता हुन्छ भने अब एउटा उदाहरण दिउँ। मैले यो सरकारबाट अलिकति अनुदान पनि पाएको हो, 7-8 लाख अनुदान पाएँ, तर आफ्नो 6-7 लाख गयो। तर बनाउने ठेकेदारले चाहिँ गद्दारी गरिदियो, कमजोर माल हालिदियो। नभएदेखि मेरो यो अहिले टनेल जुन यो ठुटो देखिराख्नु भएको छ, यिनीहरू चाहिँ सबै टनेल बनाएको मैले लगभग 1500 वर्गमिटरमा। त्यति बनाउँदाखेरि अब मैले चाहिँ अब मेरो पालोमा, अरूमा नभए पनि मेरो पालोमा चाहिँ यो तरकारी खेती गर्न चाहिँ अब हावा पानी असिनाबाट चाहिँ सेफली तरकारी खेती चाहिँ गर्न सक्छु, गर्न पाउँछु भनेर म एकदमै खुसी र उमङ्गको साथ लागि परेको थिएँ सर। तर के गर्ने, यो बनाइदिने ठेकदारले चाहिँ, यो स्ट्रक्चर बनाउने ठेकदारले चाहिँ तपाईँको अलि त्यो लो क्वालिटीको चाहिँ सामान हालिदिएर बनाएकै वर्ष खत्तम भयो सर।
अब बनाएकै वर्ष खत्तम भयो, तर मैले ओडादेखि गाउँपालिका, प्रदेश सरकार, अब हाम्रो तरकारी विकास निर्देशनालयमा पनि यहाँबाट पाएको सहयोग मेरो काम लागेन, भत्क्यो। यसलाई पुनः मर्मत गर्नको लागि चाहिँ सहयोग गरिदिनु भए राम्रो हुन्थ्यो भनेर माग्न गएँ। अब यो वर्ष कार्यक्रम सक्यो भन्नुभयो, कहीँबाट पनि भएन, कहीँबाट पनि नभएपछि यति बेला यस्तो अवस्थामा चाहिँ अलिकति दुःख लाग्छ। होइन भनेदेखि हामीले गर्न खोज्दाखेरि अलिकति सहयोग पाइयो भने काम गर्न त आफ्नो पाखुरा हो, जाँगर हुने मान्छेलाई केही गर्न सकिएन, केही पाइएन भन्ने चाहिँ हुँदैन सर, मेरो विचारमा।
तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु।
श्रीमानले नयाँ किवी फल ल्याएर खेती गर्दा अन्न बाली लगाउने ठाउँमा कस्तो बाली लगाएको, अब के खाने हो भन्नेहरूले अहिले किवी खेती गर्न थालेको बताउँदै आफू महिला कृषि सहकारीको अध्यक्ष समेत रहेकोले व्यावसायिक रूपमा खेती गर्नुपर्छ, परम्परागत खेतीबाट निर्वाह गर्न सकिँदैन भन्दै आफू र आफ्नो खेतीबारीमा लगाइएको किवी र तरकारीको बारेमा जानकारी गराउँदै सिकाइरहेको बताउनुहुन्छ सुन्तली बमजम।
हाम्रो चाहिँ एउटा यो महिला मात्रैको पनि विवर्ण महिला कृषक समूह भन्ने चाहिँ समूह छ सर।
हजुर,
म आफै अध्यक्ष हुँ।
ए,
अनि त्यो कारणले यस्तो लाउनुपर्छ, राम्रो हुन्छ, धेरै दुःख हुँदैन। वर्षको एकचोटि काटछाट गर्ने, मल राखिदिने गर्दाखेरि धेरै राम्रो हुन्छ, बिक्री वितरण पनि राम्रो हुन्छ, मूल्य पनि राम्रो आउँछ भनेर चाहिँ हामीले त्यो 18 जना कति महिलाहरू छ, त्यो महिलाहरू सबैले लगाएको छ। थोर थोरै थोर थोरै बिस्तारै थोर थोरै।
सबैले लगाउनु भएको छ। अब यहाँले एउटा महिलाको चाहिँ समूहको अध्यक्ष भएर निर्वाह गर्नुभएको छ नि, त्यो गरेर महिलाहरूलाई चाहिँ कृषिमा आबद्ध हुन जुन किसिमले प्रेरणा दिनुभयो, कस्तो लाग्छ यहाँलाई?
हजुर सर, खुसी लागेको छ। अब आफू अगुवा भएर चाहिँ अरू महिलाहरूलाई पनि सिकाउनु पाउँदा, आफूले गरेको खेतीपाती सिकाउनु पाउँदा, मैले गरेको उनीहरूले पनि गर्दाखेरि खुसी लागेको छ र राम्रो लागेको छ।
जस्तो अहिले राज्यका निकायहरूले विभिन्न सहयोग गरिरहेछन्, यो फार्ममा केही सहयोग छ त्यस्तो?
यो फार्ममा चाहिँ सहयोग छ सर, यो बागवानी केन्द्रबाट, कृषि केन्द्र दामनबाट
कहाँबाट के सहयोग, के सहयोग गर्नुभएको छ उहाँहरू?
उहाँहरूले चाहिँ यो नेट हाल्ने, यो पोल हाल्ने सहयोग गर्नुभएको छ।
ए, अनि स्थानीय तहबाट कस्तो सहयोग पाउनु भएको छ? त्यो स्थानीय तहले महिलालाई कृषिमा आकर्षित गर्न त्यस्तो केही कार्यक्रम ल्याउनु भएको छ कि छैन?
त्यस्तो महिलालाई गर्ने त त्यस्तो ल्याएको छैन स्थानीयबाट त, तर हामी खोज्दैछौँ। कुनै कुनै योजना 50% 75% कुनै खुलिरहेको छ औजारहरूको, त्यस्तै मिनी टिलरहरू, यस्तै यो थोर थोरै यो किवीको बिरुवा पनि वितरण गर्छ।
जस्तो यसरी कृषिमा लागिसकेपछि परिवर्तन कस्तो पाउनुभयो त?
परिवर्तन त धेरै राम्रो हो। अब कृषिमा लाएर कृषि नै गरिरहेको हो, पहिलादेखि नै कृषि नै गरिरहेको हो कारणले राम्रै लागिरहेछ।
हजुर।
पहिला हामी काम अब किवी भन्ने थाहै नहुने मान्छेले किवी लायो, धेरै परिवर्तन जस्तो लागिरहेछ।